होम एडभान्टेजको के मतलब भयो? होम क्राउडको के मतलब भयो? यो त क्याप्टेनले पनि सोच्न पर्ने कुरा थियो, सिलेक्टरले सोच्न पर्ने कुरा थियो, कोचले सोच्न पर्ने कुरा थियो। Then why not we gamble him in opener? दिनरात सोचिरहेको हुन्छ कि ऊ फर्म अफ his लाइफमा छ, उसले कति प्रुभ गरेर देखाउनु पऱ्यो अझै नेपाली सिलेक्टरहरूलाई।
अहिलेको फर्म it's crazy के।
अनि हाम्रो जुन यो फ्रेजाइल ब्याटिङ लाइनअप त त्यसै ध्वस्त हुन्छ। डाइरेक्ट प्लेइङ इलेभेनमा वाक इन गर्न पर्ने हो कि त्यस्तो फर्ममा, form of their लाइफमा थियो कि त्यस्तो वाक इन तरिकाले प्लेइङ इलेभेनमा आउनु पर्ने, तर
गड, सोमपाल दाई त यस्तो नराम्रो बलिङ गर्छ। सन्दीपको कस्तो ब्याड गयो आजको दिन। त्यो पनि जता पायो त्यतिको होइन कि बिचको पिल्लर भनेर चाहिँ कुशल भुर्तेल, वा यसमा 13को एभरेज छ कि बलिङमा। हेलो, नमस्ते, welcome to Yeti the Night Watchman. This is pre-match briefing हाम्रो ओमान र नेपालसँगको। What you think? अहिले जे छ त्यही नै हाम्रो स्ट्रङ्गेस्ट इलेभेन हो, यहीसँग लिएर जानुपर्छ हाम्रो कोचले, हाम्रो क्याप्टेनले यही इलेभेन लिएर जानुपर्छ कि ओके हामी जित्यौँ, गेम त जित्यौँ, अब यही नै लिएर जाने, हामी बवालै खेल्छौँ हामी ओमानसँग भनेर एक्सपेक्टेसन हुन्छ कि के हुन्छ? What you think?
No, never, never.
अनि अर्को कुरा म के भन्छु भने चाहिँ टिम ओमान र युएईमा आकाश जमिनको फरक छ।
त्यही त, ओमान टिम हाम्रो यो आइसिसी लिग टूको टेबलमा थ्रीमा छ, होइन? अनि त्यहाँबाट युएई लास्टमा छ। अब भोलि हाम्रो नेपालको गेम ओमानसँग हो। ओमानसँग त हामीले त एकदम युएईसँग भन्दा पनि बेस्ट गेम अगाडि राख्नुपर्छ, प्रस्तुत गर्नुपर्छ, होइन? बेस्ट गेम हाम्रो हुन्छ नि सब, हाम्रो त best out of every player निकाल्नुपर्छ। त्यसलाई हामीले प्लेइङ इलेभेन चेन्ज गर्न जरुरत छ, प्लेइङ इलेभेन जरुरत गर्न छ। हाम्रो ओपनिङ पनि चेन्ज गर्न जरुरत छ। हामीले अर्जुन कुमारलाई एनी how ओपनिङमा ल्याउन पर्छ। कसरी ल्याउने त्यो क्याप्टेनले हेर्ने, कोचले हेर्ने, तर एनी how.
हाम्रो यो ब्याटिङ लाइनअप, हाम्रो यस्तो फ्रजाइल ब्याटिङ लाइनअपमा एकजना बलर छ होइन, सखिल अहमद भन्ने, 13.20को एभरेज छ कि यो ट्वेन्टी यो जुन अहिले लिग टूको साइकल छ नि जुन अहिलेको, यसमा 13को एभरेज छ कि बलिङमा।
ओमानको।
ओमानको।
अनि हाम्रो जुन यो फ्रेजाइल ब्याटिङ लाइनअप त त्यसै ध्वस्त हुन्छ।
अनि अर्को छ श्रीवास्तव समथिङ, इन्डियनै होला होइन यिनीहरू।
त्यही त।
उसको एभरेज 19को एभरेज छ कि बलर के।
त्यही त, युएले ओमानसँग त्यस्तो राम्रो ब्याटिङ गर्यो भनेपछि त हामीले त झन् राम्रो गर्न पऱ्यो नि अब अहिले ओमानको अगाडि त।
त्यही त नि।
न त हामी होम ग्राउन्डमा खेलेको के मतलब भयो? होम एडभान्टेजको के मतलब भयो? होम क्राउडको के मतलब भयो?
यो you tell me what's your के अरे प्लेइङ इलेभेन, सिधै प्लेइङ इलेभेनमा जाउँ त।
मेरो प्लेइङ इलेभेनमा त सबै त्यही, अलमोस्ट सबै त्यही सेम छ, तर त्यही अर्जुन कुमारको, हाम्रो बसिर अहमदको, बसिर अहमद आउट, अर्जुन कुमार इन। अनि प्लेइङ इलेभेनमा हाम्रो ओपनरमा चाहिँ कुशल भुर्तेल र अर्जुन कुमार, फर्स्ट डाउन आसिफ शेख, फर्स्ट डाउन आसिफ शेख, अनि त्यसपछि रोहित पौडेल, अनि बल्ल भीम दिपेन्द्र सिंह एरी, अनि भीम सार्की, आरिफ शेख।
तर
त्यसरी जान्छ। बसिर अहमद चाहिँ ड्रप, अनि रोहित पौडेल चाहिँ नम्बर फोरमा यथावत छ, तर नम्बर थ्रीमा चाहिँ मैले आसिफ शेखलाई, नो भीम सार्की, भीम सार्की अझै तल, लोवर डाउन the. अरू बलर त हाम्रो सेमै छ।
Okay.
What about you?
मेरो त होइन, I'm very disappointed हाम्रो ब्याटिङसँग के। हामीले चाहिँ हाम्रो चाहिँ एउटा प्लेयरको स्ट्रेन्थ के छ, एउटा प्लेयरको स्ट्रेन्थ एउटा छ, हामीले चाहिँ त्यसलाई अर्कै ठाउँमा लगेर राखिदिएको हो कि अब कि त मैले नै नबुझा हो कि होइन होला, म त्यस्तो धेरै एक्सपर्ट छैन होला, हाम्रो एक्सपर्टहरू धेरै नै छन् होला होइन। Let's go के अरे विनोद भण्डारी र आरिफ शेख के ओपनर के हाम्रो।
आरिफ।
आरिफ शेख के अनि आरिफ शेख के कस्तो भने हाम्रो यो कुशल भुर्तेलको एभरेज कति छ थाहा छ? 21 एभरेज छ कि यो साइकलमा, यो उसको 21को एभरेज छ होइन। अनि हाम्रो सोमपाल दाईको एभरेज, ब्याटिङ एभरेज 16 छ कि। भनेपछि एभ्री कति इनिङमा चाहिँ हाम्रो सोमपाल दाईले भन्दा कति रन बढी हान्दो रहेछ अब हाम्रो कुशल भुर्तेलले?
16 run on 7-8।
अनि हाम्रो करण केसी दाईको एभरेज 20को छ कि, 20को छ कि करण केसी दाईको के अरे एभरेज के, ब्याटिङ एभरेज।
त्यही त मैले हामीले हिजोदेखि कुरा उठिरहेको नि, हाम्रो ब्याटिङ लाइनअपमा तल आएर बचाउने भनेको तल आएर तलको लोवर डाउन अर्डर र बल जुन बलिङ अलराउन्डरहरूले बचाउने हो, माथिकोले त कहिले बचाएको छैन।
एउटा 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 चाहिँ मान्छेले गफ गरिरहेको नेपाली क्रिकेटको चाहिँ पिल्लर, त्यो पनि जता पायो त्यतिको होइन कि बिचको पिल्लर भनेर चाहिँ कुशल भुर्तेल, wow, such a dashing player हुन्छ नि, अमेजिङ प्लेयर भनेको मान्छेको हाम्रो एभरेज 21 छ कि। अनि यो प्लेयरलाई हामी ब्याक गरेर हुन्छ? अनि आरिफ शेखलाई मैले ओपनर किन भन्छु भने आरिफ शेख भनेको चाहिँ is a very technical batsman होइन। अनि हामीलाई अहिलेको मोडर्न डे जस्तो ओडिआई क्रिकेट खेल्नु परेन कि। ओके, हामी चाहिँ ब्याक गरौँ कि परेन कि, यो हामीलाई चाहिएन।
त्यो पऱ्यो।
अहिलेको 2020 जस्तो, 2025 जस्तो को मोडर्न डे ओडिआई हामीलाई चाहिएन। 400, 450 target गर्ने, 350 एम गर्ने, हामीलाई त्यो ब्याटिङ हामीलाई चाहिएन कि। हामीलाई के चाहियो भने चाहिँ एउटा स्टेबल चाहियो कि, एउटा यस्तो रिलायबल ब्याटर। हाम्रो रिलायबल ब्याटर भनेको I think you know it and I know it. अनि हामी नेपाली जो जति पनि हामीलाई नेपाली क्रिकेट हेर्ने होइसिन्छ होइन, सबैलाई थाहा छ कि होइन, एकजना ब्याट्सम्यान चाहिँ आरिफ शेख, he is very consistent के।
Is the leading run scorer.
अनि यस्तो उसलाई आउट बनाउन सक्दैन कि, उसलाई आउट बनाउन गाह्रो छ कि, किनभने हामीलाई चाहिँ विकेट नदिने ब्याट्सम्यान हामीलाई चाहियो, टप अर्डरमा चाहियो क्या हामीलाई। त्यो 10 ओभरसम्म त्यो अपोनेन्ट टिमले फर्स्ट 10 ओभर, 12 ओभर आफ्नो मेन बलरलाई युज गर्छ नि त, मेन बलर युज गर्छ नि त। जस्तै इन्टरनेसनलमा पनि बुमराले हाम्रो ओडिआईमा 4 over, 4 4, 3 over, 3 over गर्छ कि त मिचेल स्टार्क, प्याट कमिन्सले गर्छ, ह्याजलवुडले गर्छ। त्यो सुरुको फेजमा चाहिँ मेन बलर आउँछ, बिचमा चाहिँ स्पिनरहरू आउँछ, त्यो कटाउँछ होइन, अनि अलराउन्डरहरू आउँछ, अनि बिचको ओभरहरू कटाउँछ, अनि डेथमा चाहिँ फेरि मेनहरू आउँछ कि। त्यो भएर चाहिँ हामीलाई चाहिँ के गर्नु पऱ्यो भने चाहिँ फर्स्टको मेन बलरलाई, राम्रो बलरलाई खेल्ने चाहिँ हाम्रो राम्रो ब्याट्सम्यान हुन पऱ्यो कि। अनि हाम्रो विनोद भण्डारी दाई चाहिँ किनभने चाहिँ विनोद दाईको अहिलेको फर्म it's crazy के, क्रेजी फर्ममा होइसिन्छ कि विनोद दाई के।
त्यही त, he's in crazy form, तर अब ओपनिङ अब दुइटै ओपनर चेन्ज गर्छ कि गर्दैन त्यो त अब होइन रोहित पौडेलको हातमा छ। तर एनी how एनी how
होइन, अब यो होइन, यो चाहिँ मेरो के अरे
त्यो होइन, त्यो भ्यू राम्रो होइन अरे, त्यो राम्रो भ्यू राम्रो छ। विनोद भण्डारीलाई नि मैले खोजिरहेको ल्याउनलाई ओपनिङमा, तर मैले विनोद भण्डारीलाई किन ल्याउन खोजिनँ भने फेरि अब विनोद भण्डारी ल्यायो भने फेरि अर्जुन कुमारलाई कसरी प्लेइङ इलेभेनमा ल्याउने भन्ने कुरा त धर्म धर्म भयो। त्यही भएर मैले चाहिँ अहिले अर्जुन कुमारलाई प्रिफर गरेँ विनोद Bhandari.
I have I have Arjun Kumal पनि के मसँग, I have Arjun.
You have Arjun Kumal in middle order then.
अनि त्यसपछि होइन, अब ओपनर हाम्रो भइहाल्यो रोहित पौडेल। त्यसपछि रोहित पौडेल यदि जस्ट इन केस सुरुमा गयो भने पनि रोहित पौडेल पनि is a very reliable batter के। हामीलाई चाहिँ कस्तो चाहिएछ भने चाहिँ हामीलाई हात पनि घुमाउने खालको चाहिएन क्या, हामीलाई प्रपर ब्याट्सम्यान चाहियो क्या। हामी we do trust Lalit, Sompal दाई, करण दाई, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी के अलराउन्डर। We do trust के। हाम्रो होम ग्राउन्डमा हामीले यो बलरहरूलाई 100% ट्रस्ट गर्न सकिन्छ क्या हामीले। त्यही भएर we need proper batsman के, प्रपर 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 ब्याट्सम्यान के। त्यही भएर त्यही रोहित पौडेल होइन, अनि मैले चाहिँ अर्जुन कुमार चाहिँ रोहित पौडेल पछि आउँछ कि अर्जुन कुमार होइन, किनभने अब किनभने मैले चाहिँ अर्जुन कुमारलाई चाहिँ हाम्रो बेस्ट बलरसँग एक्सपोज गराउन पनि चाहन्न कि। Is very new होइन, नयाँ छ ऊ, हाम्रो बेस्ट बलरसँग चाहिँ एक्सपोज पनि नहोस् कि हाम्रो अर्जुन कुमार। जस्तै अघि मैले भने सकिल अहमदको, उसको एभरेज 13को एभरेज छ कि, उसले त अर्जुन कुमारलाई सुरुमै पावर प्लेमा आउट बनाइदियो भने के गर्ने त अनि हाम्रो एक्सपिरियन्स।
तर फेरि अर्जुन कुमारको बेस्ट फेरि ओपनिङमा आएको छ नि, फेरि त्यहाँ पनि छ कुरो फेरि।
होइन, अहिले सुरुको स्टेजमा होइन, लेट्स उसलाई चाहिँ एक्सपिरियन्सको लागि के, this is gamble के। अहिले हामीले गर्ने भनेको ग्याम्बल गरे हो हामीले।
So then why not we gamble him in opener?
Okay, त्यो पनि गर्न मिल्यो, that's okay, that's fine, तर रिलायबल हुनु पर्यो। अब अर्जुन कुमारको ठाउँमा आरिफ शेख र Arjun Kumar opener गए पनि भयो।
Why not Why not Binod Bhandari and Arjun Kumal opener?
त्यो पनि मिल्यो।
Arif Sheikh, I don't think he can face like new ball.
Arif Sheikh, he will definitely, he will के सच ए ह्यान्डी ब्याट्सम्यान क्या। हाम्रो चाहिँ यस्तो अमेजिङ हाम्रो के अरे डोमेस्टिकको रेकर्ड्सहरू हेऱ्यो भने पनि it's crazy numbers के हाम्रो अरू हाम्रो कुशल भुर्तेलसँग।
होइन, आरिफ शेखको ब्याटिङ त राम्रो छ, लिग टूमा
कुशल कुशल भुर्तेल got sake it's just 21 average के कुशल भुर्तेलको के डिसपोइन्टिङ।
कुशल भुर्तेल त ओडिआई ब्याटर हँदै होइन, त्यो त्यसमा कुनै दुई मात्रै छैन। टी20मा पनि अब त्यो एक गेम चल्ने, 10 गेम नचल्ने, त्यो भएर अब एक गेम चलेर 10 गेम खेल्न
ओके, what you think के हामीलाई ओपनिङ पार्टनरसिप 80 रनको पार्टनरसिप, 90 100 रनको पार्टनरसिप भएको हेर्नु मन छैन हामीलाई? मन छ नि त यार।
जुन ओपनिङले हाम्रो के भन्छ टिमलाई फ्रन्ट फुटमा राखेको हेर्न मन छ नि त हामीले।
त्यो मन छ नि त हामीलाई।
ओपनरले गर्दा अरू ब्याट्सम्यानहरू पनि प्रेसरमा आएको हेर्न मन छैन नि त हामी नेपाली।
अनि आफ्टर अर्जुन कुमाल के अरे दिपेन्द्र सिंह ऐरी के, दिपेन्द्र सिंह ऐरीको चाहिँ अब केही कुरा भन्नै छैन कि कुनै पनि शब्दले उसलाई पुग्दैन कि। हिज अहिले नेपालको मात्रै नम्बर वान अलराउन्डर होइन कि वर्ल्डकै अहिलेको स्टेजमा, यो स्टेजमा वर्ल्डको नम्बर टप थ्रीमा म राख्छु मैले।
अलराउन्डर।
टप थ्रीमा राख्छु। I think ऱ्याङ्किङमा पनि टप फाइभमै हुनसक्छ होइन। अब दिपेन्द्र सिंह ऐरीको त मैले कुरा नगरेँ होइन। अनि दिपेन्द्र सिंह ऐरीपछि आसिफ शेख के हाम्रो विकेट किपर के। आसिफ शेख किन यहाँनिर हुन्छ भने चाहिँ उसको बाउन्ड्री हिटिङ के अरे एबिलिटी के, जुन बाउन्ड्री हिटिङ एबिलिटी हाम्रो आसिफ शेखको छ नि, हाम्रो ओडिआईको लाइनअप यो पर्फेक्ट हुन्छ के। किनभने हामीसँग फिनिसर, हाम्रो फिनिसरको गुलसन झा, गुलसन झाको एभरेज कति छ? 16, 17, 18।
छैन अहिलेको सिनारीमा फिनिसर हाम्रो आरिफ शेख।
त्यही भएर
हाम्रो
आरिफ शेख, आरिफ शेख होइन, आसिफ शेख हाम्रो अमेजिङ फिनिसर हुनसक्छ कि। उसको के अरे PM Cup, I think it was in PM Cup कि के यस्तो के थियो, बाउन्ड्री, उसको बाउन्ड्रीबाट मात्रै score go, you go and check के। हामीले अरू अरू हाम्रो जस्तै एउटा वेस्ट इन्डिजसँगको के भएको थियो कि, एउटा वेस्ट इन्डिज एसँगको गेम भएको थियो कि उसले।
यस्तो हो कि आसिफ शेखलाई किन हामीले तल खेलाउन सकेनौँ किन आसिफ शेखलाई सेटल हुनलाई टाइम लाग्छ। उसले बल लिने, बल लिएर त्यो टाइम लिएर बल्ल सेटल भएपछि बल्ल उसले हिटिङ गर्न सक्छ। ऊ सुरुमै गएर हिटिङ गर्न सक्दैन।
सक्दैन।
त्यही भएर होइन।
ओके, that's fine के, that's completely fine के। हामीलाई पावर प्ले न, हामीलाई न पावर प्ले न केही के। हाम्रो लागि त यदि हाम्रो पावर प्लेमै दुई तिन विकेट जान्छ भने हामीलाई किन पावर प्लेको त्यति भ्यालुएबल भएन हामीलाई? पावर प्ले भएन के। हाम्रो कुशल भुर्तेलले हामीलाई पावर प्ले युटिलाइज गरेर दियो, दिएन नि। हाम्रो आसिफ शेखले।
That's why we need to change Kushal Bhurtel with Asif Sheikh and Binod Bhandari or Arjun Kumal.
अनि फेरि होइन, हाम्रो फर्स्ट 4, 5, 6, 7 ओभरमा चाहिँ विकेट जानु भएन नि त। त्यो एउटा रिलायबल ब्याट्सम्यान, एउटा ट्रस्ट हुने ब्याट्सम्यान चाहिएन हामीलाई?
Then Asif Sheikh is the trustable batsman. Opening उसले पावर प्ले पनि युटिलाइज गर्न सक्छ। उसले त्यो न्यू बल फेस गर्ने उसँग क्षमता पनि छ होइन। उसले ओपनिङमा आएर पिएमकोमा 200 पनि हानेको छ। अब आसिफ शेखलाई तल पठायो भने उसले I don't think उसले जुन आफ्नो जुन बेस्ट निकाल्न सक्छ, त्यो तल आएर निकाल्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि उसलाई सेटल हुन एकदम टाइम लाग्छ। उस त्यस्तो ब्याट्सम्यान हो कि त्यो आउने जाने बित्तिकै त्यो हिट गर्न सक्ने, त्यो के भन्छ, त्यो बलरलाई चढेर खेल्न सक्ने उसले सक्दैन जस्तो लाग्छ। So I think for Asif Sheikh उसको चाहिँ बेस्ट चाहिँ ओपनिङमा निक्लिन्छ जस्तो लाग्छ, ओपनिङ अर नम्बर 3। त्यहाँभन्दा पछि चाहिँ उसलाई चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ from my point of view. You may also right.
होइन।
होइन, त्यसको
होइन, हिज विकेट किपर होइन, his wicket keeper be like MS Dhoni, Adam Gilchrist के। विकेट किपरको विकेट किपिङमा तिमी राम्रो गर, that's all के। तिमी फिनिसिङ गर, गेमलाई फिनिस गर, हिरो हो के आसिफ शेख के। त्यो ट्यालेन्ट छ क्या फेरि।
उसको त नेचरै छैन त्यो त्यसरी खेल्ने। अब होइन, उसले जुन खेलिरहेको छ, उसको ओपनरमै उसको राम्रो पर्फर्मेन्स देखिरहेको छ, तर नम्बर 3सम्म उसले राम्रो पर्फर्मेन्स लिएर आइरहेको छ नेपाली टिमलाई। अब तल आएर चाहिँ उसले चाहिँ खेल्न चाहिँ अलिकति डाउटै लाग्छ मलाई चाहिँ। त्यो ओल्ड बललाई खेल्न चाहिँ अलिक उसलाई गाह्रै हुन्छ जस्तो लाग्छ सुरुमा आउने बित्तिकै।
ओके, अनि त्यसपछि आसिफ शेखपछि चाहिँ I have Ishan Pandey के। Give Ishan Pandey a freedom के।
Ishan Pandey 15, is not in the 15 man squad.
हाम्रो रिजर्भमा त छ नि त, ऊ रिजर्भमा छ नि त।
रिजर्भमा भएपछि प्लेइङ इलेभेनमा आउन पाउँदैन।
भनेपछि एउटा इन्जर्ड हुन पऱ्यो, के भने जे भए पनि ल्याउनु पऱ्यो, जसरी भए पनि ल्याउनु पऱ्यो।
एउटा इन्जर भएर रिप्लेस हुनु पऱ्यो कि के एउटा इन्जर भएर रिप्लेस के भन्छ त्यसलाई, रिप्लेस गराउनु पर्यो, नत्र त्यसै मिल्दैन।
होइन, केही न केही गरेर भए पनि ल्याउनु पऱ्यो, होइन? अनि आसिफ शेख, के अरे, आसिफ शेख पछि हाम्रो त्यो लाइनअप भयो, होइन? अनि इशान पाण्डेको त्यो ब्याटिङ गर्ने एबिलिटी छ नि, जुन अहिले हाम्रो फर्म छ नि हाम्रो इशान पाण्डेको, अहिलेको क्रेजी फर्ममा भएको यङ्स्टर्स भनेको अर्जुन कुमाल र इशान पाण्डे हो कि।
इशान पाण्डे।
अनि त्यसपछि त हाम्रो सोमपाल दाई, सन्दीप अनि करण दाई र ललित।
इशान पाण्डे।
यो हो मेरो प्ले।
म त त्यही सोचिरहेको हुन्छु कि उनीहरूले इशान पाण्डेलाई किन मेन स्क्वाडमा नराखेको भन्नु, म त्यही दिनरात सोचिरहेको हुन्छु कि ऊ फर्म अफ his लाइफमा छ, उसले कति प्रुभ गरेर देखाउनु परेको अझै नेपाली सिलेक्टरहरूलाई।
त्यही त नि के।
जुनमा पनि एनपिएलमा पनि प्रुभ गरिरहेको छ, पिएम कपमा पनि प्रुभ गरिरहेको छ, सबै जुन टुर्नामेन्ट भइरहेको छ सबैमा प्रुभ गरिरहेको छ इशान पाण्डेले, तर पनि उस सिलेक्टरको नजरमा आएको छैन अझै 15 म्यान स्क्वाडमा ल्याउनु पर्छ भनेर।
अनि इशान पाण्डेलाई यो नम्बरबाट चाहिँ एक्सपिरियन्स दिने हो भने अनि he can bat के अरे रोहित पौडेलको ठाउँमा के पछि गएर के अब के अरे अर्जुन कुमाल अहिले मैले जुन भनेको छु उसको ठाउँमा इशान पाण्डे आएर चाहिँ अर्जुन कुमाल ओपनिङ जान सक्छ के। हामीले यसरी बिल्डअप गर्न सकिन्छ क्या हामीले हाम्रो टिमलाई। हामीसँग ट्यालेन्ट नभएको होइन नि।
यो इशान पाण्डेलाई अहिले होम ग्राउन्डमा हामीले चान्स दिन सकेको भए, हामीले हाम्रो यो होम कन्डिसनमा चान्स दिएको भए एटलिस्ट उसलाई कन्फिडेन्स त बिल्डअप हुन्थ्यो नि, इन्टरनेसनल गेमको एउटा सिनारियो त मिल्थ्यो नि उसलाई। अब आफ्नो होम ग्राउन्डमा धरी उसले जुन यो फर्ममा छ उसमा त्यसमा उसले ब्याटिङ गर्न पाउने भएन। अब बाहिर गएर होइन, फरेनमा गएर उसले कसरी अब 81 उसलाई फरेन पिचमा उतारिदियो भने ऊ फेल भयो भने हामीले के गर्ने?
अनि उसलाई चाहिँ अनि उसलाई चाहिँ अनि गायब गराइदिने, अनि ट्यालेन्टलाई चाहिँ गायब गराइदिने नि।
त्यो एक्सपोजर। त्यही भने त्यही भने त उसको ट्यालेन्ट त भरपाई हुने भएन, डिसापियर हुन्छ ऊ यस्तो पाराले त कन्फिडेन्स लो हुन्छ। यो त क्याप्टेनले पनि सोच्न पर्ने कुरा थियो, सिलेक्टरले सोच्न पर्ने कुरा थियो, कोचले सोच्न पर्ने कुरा थियो। I don't know what they were doing that time. बरु आरिफ शेख एकदम इम्प्रुभ ब्याट्सम्यान देखेको, जुन पहिला त आरिफ शेखलाई भन्थ्यौँ नि हामीले he is not a player, यो उसले चाहिँ यो आफ्नो के भन्छ त्यो पोजिसनको भरपाई गरिरहेको छैन, तर उसले चाहिँ एकदम इम्प्रुभ गरेर उसले झन् झन् उसले बरु कन्सिस्टेन्सीका साथ पर्फर्मेन्स दिइरहेको छ।
तर ट्रस्ट मी तर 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 ट्रस्ट मी, यदि हामीले आरिफ शेखलाई हामीले ओपनिङ दियो भने, ओपनिङ दियौँ भने उसले होइन, अनेस्टली उसले अहिलेसम्म जति रन हानेको छ नि, त्योभन्दा डबल रन उसले उसको करियरमा हुन्छ कि।
त्यही भएर उसले रन स्कोरर नेपालकोबाट।
अनेस्टली के उसँग त्यो टाइम हुन्छ, उसले चाहिँ त्यो टाइम चाहिँ उसलाई दिनु परेको। प्रेसर सिचुएसनमा ल्याएर चाहिँ आरिफ शेखलाई चाहिँ ब्याटिङ गर्न दिने होइन कि। अनेस्टली के जब चाहिँ सुरुमा चाहिँ उसलाई चाहिँ ऊ चाहिँ ब्याटिङ गर्दा होस्, चेज गर्दा होस्, होइन, ऊ आरिफ शेख चाहिँ आफ्नो आफ्नो पेसमा खेल्न दिन पऱ्यो उसलाई। अनि उसमा पनि एउटा के कन्फिडेन्ट हुनु पऱ्यो भने चाहिँ कि ओके, we have Arjun Kumal पछि दिपेन्द्र सिंह ऐरी, होइन, आसिफ शेख पछि, होइन, हाम्रो जति भए पनि मेरो बोइजहरूले चेज गर्छ भन्ने कन्फिडेन्ट, त्यो कन्फिडेन्टको साथ हाम्रो आरिफ शेख खेल्न पऱ्यो कि माथि टप अर्डरमा। त्यो भएर चाहिँ मैले आरिफ शेखलाई चाहिँ ओके, यो चाहिँ एकदम सुन्दै नसुनेका आरिफ शेख ओपनर हुन्छ भन्ने कुरा आउँछ, थाहा छ मलाई, होइन, तर ट्रस्ट मी होइन।
अब ओपनिङमा फेरि त अब खाली स्पेस पनि छैन कि। अब अर्जुन कुमार मेन त अब अर्जुन कुमार र विनोद भण्डारी नै होइन ब्याकअप ओपनर भनेको, होइन?
ओके।
अब उनीहरूलाई हटाएर आरिफ शेखलाई ल्याउन त अब क्याप्टेनले सुन्नै पर्छ हाम्रो, होइन?
होइन, यो विनोद विनोद दाईलाई अहिले चान्स दिउँ।
क्याप्टेनले डिसाइड गर्ने कुरा।
विनोद दाईको पनि राम्रो, I think he's 36 कति, 35, यस्तै यस्तै 34 35 कति भइसकिन्छ, होइन।
35।
विनोद दाईको चाहिँ धेरै छैन नि त करियर, अब एक दुई वर्ष त, एक वर्ष होला कि त के धेरै म्याचै छैन। पछि आरिफ शेख र हाम्रो अर्जुन कुमालले हाम्रो के अरे ओपनिङ पोजिसन लिन सक्छ पछि।
Yeah, that's a good choice. अब let's see. अब हामीले त अब आफ्नो भ्यू पोइन्ट राख्ने हो, होइन? तर मेरो विचारमा चाहिँ I think Binod Bhandari and Arjun Kumal will be the perfect opener if you wanna break like both, if you wanna drop both Asif Kushal Bhurtel र आसिफ शेखलाई, नत्र आसिफ शेख र विनोद भण्डारी, सरी, अर्जुन कुमाल चाहिँ अहिलेको लागि बेस्ट सिनारियो। अब विनोद भण्डारीलाई चाहिँ प्लेइङ इलेभेनमा ल्याउने हो भने चाहिँ अब चाहिँ ड्रप कसलाई गर्ने भन्ने कुरा। अब एउटा बसिरेमा ड्रप गरेर अर्जुन कुमार त आइहाल्यो, होइन? अब कुशल भुर्तेललाई ड्रप गरेर विनोद भण्डारी चाहिँ ल्याउने
या त्यो अब मेरो चाहिँ त्यो 11 यो थियो, होइन, तर इशान पाण्डे र अर्जुन कुमारलाई चाहिँ प्लिज हामीले चाहिँ उनीहरूलाई चाहिँ होइन टेस्ट गराइ त्यही नै हो, वेस्ट नहोस् कि उनीहरूको ट्यालेन्ट।
ओपनिङमा चाहिँ सेटर। रिजर्भ गर्नुपर्छ। I think म चाहिँ मलाई भित्रदेखि के लागेको छ, भोलि चाहिँ अर्जुन कुमार चाहिँ खेल्छ खेल्छ जस्तो लागिरहेको मलाई चाहिँ। अब अरू चेन्ज नगरे चाहिँ उनीहरूले अर्जुन कुमारलाई चाहिँ भोलि प्लेइङ इलेभेनमा उतार्छ जस्तो लागिरहेको छ, किनकि उनीहरूले त्यो यो नेपाल रेड नेपाल ब्लूको गेममा पनि उतारिरहेको थियो अर्जुन कुमारलाई।
अर्जुन कुमारको
म चाहिँ कन्फिडेन्स छु, सायद भोलि चाहिँ अर्जुन कुमार खेल्छ भन्ने, प्लेइङ इलेभेनमा डेब्यू गर्छ भन्ने चाहिँ म कन्फिडेन्स छु भोलि चाहिँ। अब भोलि नि डेब्यू गरेन भने त I think
अर्जुन Arjun कुमारको यो पिएम कपमा 84को एभरेज छ कि।
त्यही त भनेर अर्जुन कुमार, हाम्रो इशान पाण्डे, उनीहरू त डाइरेक्ट प्लेइङ इलेभेनमा वाक इन गर्न पर्ने हो कि। त्यस्तो form of their लाइफमा थियो कि त्यस्तो वाक इन तरिकाले प्लेइङ इलेभेनमा आउनु पर्ने, तर त्यही पुरानो प्लेयरहरूलाई मौका दिइरहेको छ, डिसएपोइन्टमेन्ट त्यही भइरहेको छ। अब के गर्छ? So it's a high chance to भोलि चाहिँ अर्जुन कुमार चाहिँ डेब्यू गर्छ जस्तो लाग्छ।
ल, अब त्यही नै हो, अब के अरे प्लेइङ इलेभेन हाम्रो भनेको चाहिँ यही नै हो होइन।
Best of luck Nepal.
अब के भन्ने होइन, यस्तो हो कि हामी यति डेस्परेट भएर चाहिँ मैले अब जुन मैले इलेभेन बनाएँ होइन, किनकि I want हाम्रो one century from top order के हुन्छ नि, सेन्चुरी सेलिब्रेट गरेको होइन हुन्छ नि। We want 300 target के, 300 यदि टार्गेट दियो भने
तल आएर फिनिस, तल आज फिनिसरले हुन्छ नि 25 बलमा 50 हानेर फिनिस गर्यो, 30 बलमा 50 हानेर फिनिस गर्यो गेम।
फिनिस गरेको के।
त्यो सुन्न पाइयोस् के, त्यस्तो चाहियो क्या
बरु ओ my God, Sompal दाई त यस्तो नराम्रो बलिङ गर्छ, सन्दीपको कस्तो ब्याड गयो आजको दिन, ललित राजवंशी
ब्याटिङले बचाओस्, ब्याटिङले बचायो आज,
ब्याटिङले बचायो आज,
ब्याटिङले चेज गर्यो भन्ने चाहिँ सुन्न पाओस् न। जहिले पनि हामी भिडियो बनाछौँ, ब्याटिङ भएन, ब्याटिङ भएन, ब्याटिङ फ्लप भयो, ब्याटिङ कोल्याप्स भयो भन्न परेको छ। बेस्ट अफ लक नेपाल, भोलिको गेममा चाहिँ best of luck for batting lineup, राम्रो कम्बिनेसन खेलाउनु होला। We want win from Nepal cricket team against Oman.
ल ल, thank you guys है। अब हजुरहरू पनि आफ्नो के अरे प्लेइङ इलेभेन बनाउनु होला है, के छ?
आफ्नो प्लेइङ इलेभेन कमेन्ट गर्नु होला, अनि कसलाई चेन्ज गर्न चाहनुहुन्छ त्यो पनि आफ्नो होइन आफ्नो फिडब्याक दिनु होला। अनि keep liking this video, keep subscribe Yeti the Night Watchman, please share this video and follow us on TikTok and YouTube. Thank you guys.